Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
प्रधान सेनापति पूर्णचन्द्र थापाले नेपाली सेनालाई सुदृढ बनाउन थप कठोर उपाय अवलम्बन गरिने बताएका छन्। पदावलीको एक वर्ष पुगेको अवसरमा जङ्गी अड्डामा विशेष सम्बोधन गर्दै थापाले आफ्नो कार्यकालमा सेनालाई आधुनिक बाटोमा हिँडाएरै छाड्ने प्रतिबद्धता जनाएका हुन्। थापाले आफू हिरो बन्न वा यस्तो लोकप्रियता सस्तो लोकप्रियताका लागि सुधारका कार्यक्रम अघि नबढाउने पनि स्पष्ट पारे। सङ्गठनमा अत्यावश्यक परिवर्तनको प्रयासका असफल हुन सक्ने वा हुने सम्मको जोखिम लिएर सुधारको अभियान थालेको थिएँ। नेपाली सेनालाई थप सुदृढ गर्दै लैजाने र भविष्यमा आधुनिक सेनाको सपना सहितको चुनौतीपूर्ण विकल्प मैले रोजेको हुँ, उनले भने। थापाले थपे, मैले हिरो बन्नलाई वा सस्तो लोकप्रियताका लागि अलि बढी अग्रगामी भएर प्रणाली र पद्धतिमा भएका कमी कमजोरीमा सुधारको प्रयास थालेको होइन। मसँग धेरै सजिला बाटाहरू पनि थिए, तर मैले कठिन भए पनि सही तरिकाले पदीय दायित्व निभाउने अठोट रहेको छु। उनले आफूले सुरु गरेको कार्यबाट तत्कालै परिणाम आए पनि नआए पनि भविष्यमा सकारात्मक प्रतिफल दिने बताए। अहिले सुरु गरिएका केही सुधारका कार्यहरूबाट सङ्गठनमा मेरो प्रधान सेनापतिको कार्य खासै परिवर्तन वा फरक नदेखिन सक्दछ, थापाले भने। तर अहिले रोपिएका बिरुवालाई राम्रोसँग मलजल गर्दै हुर्कन र बढ्न दियौँ भने त्यसमा राम्रो फल लाग्नेछ। सम्बोधनका क्रममा प्रधान सेनापति थापाले बाढी, पहिरो, डुबान लगायतका विभिन्न विपदहरूमा खोज र उद्धार गर्ने कार्य तथा प्रभावितहरूलाई राहत वितरण गर्ने कार्यमा खटिने बाढ र पर्साको हावाहुरी पीडितलाई तत्काल पुनर्वासको व्यवस्थापन अन्तर्गत छोटो समयमै घर निर्माण गरेर नागरिकप्रतिको सेनाको दायित्व पूरा गर्न प्रत्यक्ष अप्रत्यक्ष योगदान दिने कमान्डर तथा फौजको प्रशंसा गरे। एक सिपाही एक रुख कार्यक्रम, सर्पदन्त दस्त उपचारको कार्य, स्थानीयको सुविस्ताका लागि निर्माण गरिएका खानेपानी तथा शौचालय आदि कार्य, भौतिक संरचनाको निर्माणले नागरिक र सेनाको सम्बन्ध स्थानीय स्तरमा नै मजबुत बनाउने उनको भनाइ छ। सेनाले विभिन्न खेल र प्रतियोगितामा पनि राष्ट्रिय तथा अन्तर्राष्ट्रिय उपलब्धिहरू हासिल गरेको भन्दै थापाले आगामी कार्तिकमा चीनमा सञ्चालन हुन गइरहेको प्रतियोगितामा नेपाली सेनाको टिम पनि पहिलो पटक सहभागी हुन लागेको जानकारी गराए। दुर्गम जिल्लाहरूलाई सडकले जोड्ने कार्य अन्तर्गत डोल्पा जिल्ला जोडिएपछि यसै वर्ष नेपालका सम्पूर्ण जिल्लाहरू राष्ट्रिय सडक सञ्जालमा जोडिएको भन्दै आफूहरूका लागि यो थप गर्वको विषय भएको बताए। संरक्षण जिम्मेवारीतर्फ शून्य चोरी सिकारी अभियानमा पनि उल्लेखनीय सफलता प्राप्त भएको उनले बताए। गत वर्ष थलानी गरिएका तत्काल सुधार र परिवर्तनका कार्यहरू सङ्गठनमा परिपाटी बसाल्न तथा गरिएका नीति तथा कार्ययोजनाहरू तथा सङ्गठनका लागि दीर्घकालीन महत्त्वका नीति योजना तथा कार्यक्रमहरू तयार गर्ने कार्य, जङ्गी अड्डाका विभिन्न कार्यालय, पृतना, बाहिनी, युनिट र निकायमा कार्यरत रही प्रत्यक्ष अप्रत्यक्ष रूपमा निस्वार्थ योगदान दिने रथीवृन्द, अधिकृत, पदीय र अन्य दर्जाप्रति उनले आभार प्रकट गरेका छन्। नेपाली सेनाको सङ्गठन, कार्यशैली र अभ्यासहरू, पद्धति, प्रणाली र प्रक्रियालाई विश्वसनीय बनाउन सुधार र परिवर्तनको कुनै विकल्प छैन। गत वर्ष मैले कमान्डर सम्हाल्नुभन्दा पहिला तपाईहरूबाट प्राप्त भएका राय सुझावहरू र हालसालै गरिएका सर्वेक्षणको सार पनि त्यही नै हो। तपाईहरूको त्यो सुधार र परिवर्तनको अपेक्षा हासिल गर्ने कार्यमा गएको वर्ष देख्न सकिने अर्थात् मूर्त र अनुभव गर्न सकिने अर्थात् अमूर्त धेरै उपलब्धि हासिल भएको तपाईहरूको जस्तै मेरो पनि अनुभव हो। तर पनि दीर्घकालीन हितका लागि खुला छलफल र सामूहिक हित हुने गरी भएका निर्णयहरूका आधारमा लिइएका पहल कदमीहरूमा यथास्थितिको कम्फर्टमा रमाउन खोज्नेहरू र परिवर्तनका लागि विश्राम गर्नेहरूबीच मैले गरिरहेर हेर्दा धेरै रोचक घर्षणहरू देख्ने वा बुझ्ने मौका पाएको छु। यसलाई मैले सुधार र परिवर्तनको पक्षमा नेपाली सेनामा सिर्जना हुँदै आएको सकारात्मक वातावरणको रूपमा लिएको छु, जुन मैले प्रधान सेनापति कमान्डर मार्गनिर्देशन 2075 पनि परिकल्पना गरेको थियो। म के कुरामा विश्वस्त छु भने हामी भविष्यका आवश्यकताहरूप्रति संवेदनहीन रही पहिलाकै अवस्थामा रहने हो भने यथास्थितिबाट मुलुकमा प्रक्रिया पद्धति प्रणालीमा परिवर्तनको आवश्यकता निर्विकल्प हो। गलत र साङ्गठनिक हित विपरीतका पुरातन प्रवृत्तिमा सुधार नगरी नेपाली सेनालाई आधुनिक सेनामा रूपान्तरण गर्ने कुरा परिकल्पना गर्न सकिँदैन। 2072 सालको महाभूकम्पबाट प्रभावित जङ्गी अड्डा भवनहरूलाई सामान्य मर्मत गरेर काम चलाउन खोजेको भए पनि आज आधुनिक जङ्गी अड्डा भवन निर्माण सम्भव थिएन। तसर्थ गलत प्रवृत्तिलाई भत्काउन ढिलो गर्नु हुँदैन। राम्रो संस्कार र कार्य संस्कृतिलाई भने जगेर्ना गर्ने पर्दछ। ढिलो चाँडो एक दिन सबैले नेपाली सेना छाडेर जानै पर्ने हुन्छ। आफ्नो जिम्मेवारी बुझाउनुपर्छ। सङ्गठनको भविष्यका लागि राम्रो कामको निरन्तरता हुने गरी जिम्मेवारी हस्तान्तरण गर्न सकियो भने त्यो महत्त्वपूर्ण हुन्छ, जसले प्रणाली र पद्धतिको विकास गर्न मद्दत पुर्याउँदछ। यो कार्य सही पद्धति र प्रणाली लागू भए पश्चात मात्र सम्भव हुन्छ। यो प्रणालीमा सबैले आआफ्नो विशेष ज्ञान र अनुभवले योगदान दिनै पर्छ। नेपाली सेनामा सकारात्मक सोच र कार्यशैलीमा परिवर्तनको असल सुरुवात भएको छ। भविष्यसम्मको दीर्घकालीन सोच राख्ने र त्यसका लागि केही बढी काम गर्ने बानी हाम्रो कार्यशैलीमा आएको परिवर्तन हो। जस्तै एएन भिजन 2030, वेलफेयर भिजन 2030, वृत्त विकासको भिजन, खेलकुद भिजन, वीरेन्द्र शान्तिकारी तालिम केन्द्रको विकास सम्बन्धी भिजन, ब्यारेक घरहरूको गुरु योजना आदि जस्ता हरेक विषयमा दीर्घकालीन सोच हामीले यसलाई नेपाली सेनाको कार्य संस्कृति बनाउनु परेको छ। हाम्रो सानो गल्ती कमजोरीले सङ्गठनलाई र यो राष्ट्रलाई समेत हानि पुर्याउन सक्दछ। उच्च नेतृत्वले सेवाको उत्तरार्धमा हामीले नेपाली सेनालाई सही र भविष्यसम्म प्रभाव पार्ने खालको उपलब्धि दिन सक्यौँ भने त्यो जति ठुलो योगदान केही हुने छैन। हामीले यो सङ्गठनलाई भविष्यका लागि तयार गर्ने गरी काम गरेनौँ भने तपाईँ हामीले भन्दै आएको वा सुन्दै आएको कसैले गरेनन् र गर्दैनन्, अर्थात् जो आए पनि उस्तै हो भन्ने जस्ता निराशाजनक भाव भविष्यमा पनि सुन्नुपर्ने बाध्यता कायमै रहन्छ, जसले गर्दा गोतवा सङ्गठन र यो देश सङ्कटटापन अवस्थामा पुग्ने खतरा बढ्दै जानेछ। त्यसकारण सङ्गठनमा सही नीति वा सही पद्धतिको विकास गर्नु जरुरी हुन्छ। गत वर्षदेखि हामी सङ्गठनलाई चारित्रिक, नैतिक र क्षमताका दृष्टिकोणले परिवर्तन गर्ने दृढ अभियानमा छौँ। त्यसैले गएको वर्ष तपाईँहरूबाट पहिलोभन्दा केही बढी पसिना, परिश्रम र त्याग आवश्यक भएको हो। हाम्रो पुस्ताले रगत बगाएरै भए पनि नेपाली जोगाइदिएका थिए र नै आज हामी छौँ। आजको नेपाली सेनाले परिश्रम र दुःख भोगेरै भए पनि नेपाली सेनालाई साँच्चीकै थिति बसाल्ने कार्यमा योगदान दिन सक्यो भने आगामी पिँढीले सृजनात्मक र नयाँ ढङ्गले अघि बढ्न सक्ने अवस्था सिर्जना हुनेछ, जसले गर्दा यो राष्ट्रले विकसित नेपाली र आधुनिक नेपाली सेना प्राप्त गर्नेछ। परिवर्तनका लागि आधार वर्षका रूपमा रहेको यो वर्षमा फिल्ड तहका कमान्डर र फौजमा देखिएको उत्साह, दृढता र त्यागको जति प्रशंसा गरे पनि कमी हुन्छ। अब म विगत 365 दिनको समीक्षा गर्न चाहन्छु। यो मेरो आत्मसमीक्षा मात्र होइन, यो कमान्डर मार्गनिर्देशनको सफल कार्यान्वयनका लागि प्रयोगमा ल्याइएका कमान्ड प्रतिबद्धता जस्ता संयन्त्रको वस्तुगत प्रतिवेदन पनि हो। सङ्गठनको समग्र विकास र हित हुँदा यसका सम्पूर्ण सदस्यहरू स्वतः लाभान्वित हुने अटल विश्वासका साथ एक वर्ष अगाडि आजैका दिन मैले नेपाली सेनाको कमान्डर सम्हालेको थिएँ। सेनालाई राष्ट्रको पहरेदार सङ्गठनका रूपमा थप सुदृढ, सबल र सक्षम बनाउने लैजाने लक्ष्यसहित सङ्गठनभित्र र बाहिरबाट प्राप्त भएका राय, सुझाव र अपेक्षाहरू तथा आफ्नै करिब 40 वर्षको सैनिक सेवामा दौरानमा मैले अनुभव गरेका सुधारका आवश्यकता र सम्भावनाहरूको विश्लेषण समावेश गरी जारी गरिएको प्रधान सेनापति कमान्डर मार्गनिर्देशन 2075 मार्फत आफ्नो कमान्ड दृष्टिकोण प्रस्तुत गरेको थिएँ। समयक्रममा सङ्गठनको चरित्र विपरीत संस्थागत हुँदै आएका व्यथितिहरूबाट सिर्जित अवस्थाबाट पुनः आज नेपाली सेनामा आफ्नो समग्र भविष्यमाथि विश्वास गर्न सक्ने अवस्था र आधार सिर्जना हुँदै गएको सुखद अनुभूत हुन थालेको छ। अहिले आम रूपमा सुनिने गरेको एउटा विषय तपाईहरूसँग साट्न चाहन्छु। यदि उचित समयमा अर्थात् गत वर्षबाटै नेपाली सेनाले थप सुधारको प्रतिक्रिया थलानी नगरेको भए धेरै ढिलो हुने अवस्थामा पुगिसकेको रहेछु भन्ने प्रसङ्ग सङ्गठनभित्रै तपाईँ हामी बीचमै हुने गरेको गफ हो। यो हाम्रो आत्मबोध हो। मैले व्यक्तिगत रूपमा सङ्गठनभित्र र बाहिरबाट पाएको पृष्ठपोषण पनि यही हो। यदि त्यसो हो भने पनि यो कुनै व्यक्ति विशेषबाट हुने वा भएको नीति र त्यसको कार्यान्वयनमा गरिएको गलत अभ्यासको उपज हो। गलत अभ्यासले केही तह र तबका व्यक्तिगत लाभ र अवसरका भागीदार हुने अवस्था सिर्जना भयो होला। पहुँच हुनेहरूले यसको अधिकतम सदुपयोग भयो भनौँ वा दुरुपयोग गर्यो पनि होला, तर यो अभ्यास क्रमिक रूपमा नेपाली सेनाका लागि घातक हुने गरी पद्धति र प्रणाली बन्दै गयो। गलत बाटो हिँडेर सही गन्तव्यमा पुग्न कसरी सकिन्छ र? त्यसैले सङ्गठन एवं राष्ट्रका लागि अहितकारी नीति नियमहरूलाई पहिचान गरी गत वर्षबाट सुधार र परिवर्तनको प्रारम्भ गरिएको हो। देशैभरिका सर्कल दर्जाबाट विभिन्न माध्यमबाट प्राप्त भएका राय, सुझाव, सिकायत तथा सर्वेक्षणको नतिजाले समेत नेपाली सेनालाई पद्धति र प्रणालीमा आधारित सङ्गठनको रूपमा अघि बढाउने अभियानमा अझै थप सुधार र परिवर्तनको आवश्यकता रहेको पाइएको छ। तर व्यक्तिगत अवसर र अनैतिक आर्थिक लाभबाट वञ्चित हुन सक्ने चिन्ताले परिवर्तनको प्रभावमा समाहित हुन बाँकी केहीलाई कठिन महसुस भएको हुन सक्छ। त्यसकारण पनि सुधार र परिवर्तनको निरन्तरता आवश्यक छ। हामीले गएको वर्ष लिएका धेरैजसो लक्ष्यहरू हासिल गरेका छौँ वा हासिल गर्नतर्फ उन्मुख छौँ। थप सुधार गरेर जानुपर्ने केही नयाँ क्षेत्रहरू पनि पहिचान गरेका छौँ। गत वर्ष हासिल भएका नतिजाको विश्लेषण गर्दा सीमित स्रोतबाट पनि निकै मात्रामा उपलब्धि हासिल गर्न सकिने रहेछ भन्ने कुरा स्पष्ट देखिएको छ। यो सङ्गठनमुखी नीति र पारदर्शिताले गर्दा सम्भव भएको हो। गएको एक वर्षकै अवधिमा सबै चिज र हासिल गर्न सकिँदैन, तर विविध चुनौती र सीमितताको बावजुद सङ्गठनको स्वार्थमा काम गर्दा मात्रै पनि धेरैभन्दा धेरै उपलब्धिहरू हासिल गर्न सकिँदो रहेछ। बजेटको योजना, विनियोजन, अधिकतम कार्यान्वयनको विश्वसनीयता तथा हाम्रा योजनाबद्ध कार्यशैलीबाट कार्यान्वयन बारेका अबको वर्षमा सबै क्षेत्रमा उल्लेखनीय सफलता हासिल हुनेछ। तसर्थ आगामी दिनहरूमा अर्थात् यो वर्ष योजना, नीति तथा नियमहरूको कार्यान्वयन मार्फत बाँकी व्यतिथिहरूको अन्त्य गर्दै दीर्घकालीन साङ्गठनिक हित हुने गरी पद्धति र प्रणाली स्थापित गर्ने लक्ष्य मैले निर्धारण गरेको छु। एक वर्ष अगाडि प्रधान सेनापतिका रूपमा नियुक्ति हुँदा मैले ठानेको थिएँ सङ्गठनमा अत्यावश्यक अनुभव गरिएको परिवर्तनको प्रयासका सफलता पाउन मेरो लागि कठिन हुनेछ। यसको अर्थ म असफल हुन सक्ने वा हुनेसम्मको जोखिम लिएर सङ्गठनमा सुधारको अभियान थालेको थिएँ। नेपाली सेनालाई थप सुदृढ गर्दै लैजाने र भविष्यमा आधुनिक सेनाको सपनासहितको चुनौतीको विकल्पमा मैले रोजेको छु। मलाई थाहा छ अहिले सुरु गरिएका केही सुधारका कार्यहरूबाट सङ्गठनमा मेरो प्रधान सेनापतिको कार्यकाल 3 वर्ष वा अब बाँकी 2 वर्षमा खासै परिवर्तन वा फरक नदेखिन सक्दछ। तर अहिले रोपिएका बिरुवाहरूलाई राम्रोसँग मलजल गर्दै हुर्कन र बढ्न दियो भने त्यसको राम्रो फल लाग्नेछ। नेपाली सेनाभरि गरिएको सर्वेक्षणको नतिजा तथा राय सुझाव मार्फत प्राप्त भएको अर्को महत्त्वपूर्ण निचोड के हो भने वृहत साङ्गठनिक हितलाई केन्द्रमा राखी लिएका सुधारात्मक काम कदमहरू प्रभावकारी भएका छन्। नेपाली सेनाका सबै अपनत्व सुनिश्चित हुने गरी सङ्गठनात्मक हितका विषयमा प्रश्न गर्ने र समालोचनात्मक विश्लेषण गर्ने वातावरण सबै तहमा सुरु भएको छ। हामीले सही बाटो रोज्यौँ भने निश्चय पनि भविष्यमा सही गन्तव्यमा पुग्नेछौँ। ठिक छैनौँ भने अहिले नै ठिक गरौँ, ठिक छ भने दिलो ज्यानले लागौँ, आफू पनि गरौँ, मातहतमा पनि सोही पद्धतिको विकास गरौँ। दिशा गलत छ भने अरू अहिले नै भनौँ, आजैबाट परिमार्जन वा सुधार गर्न सकिन्छ। अहिले ठिक छ भनेर बस्ने र पछि यो गलत भयो भनेर सुधार्न खोज्दा श्रम र समय धेरै खेर गइसकेको हुनेछ। अन्यथा फेरि शून्यबाट सुरु गर्नुपर्नेछ अवस्था हामीले पुग्नेछौँ। त्यसो त कुनै पनि हालतमा सङ्गठनको हितमा हुन सक्दैन। उदाहरणका लागि पश्चिम र पूर्वी एयरबेसको आवश्यकता मैले सुरु गरेको अवधारणा होइन। यदि फलानुले प्रधान सेनापतिको कार्यकालमा सुरु गरेको अवधारणा भनेर भनेको भए यही भदौ 17 गतेबाट औपचारिक रूपमा सुर्खेतमा सञ्चालन आएको पश्चिम एयरवेज कार्यान्वयनको चरणमा आउने नै थिएन। स्रोत साधन आदिको कारणबाट पूर्ण रूपमा पूर्वी एयरबेस मेरो कार्यकालभित्रै कार्यान्वयनमा आउन सक्ने म त्यति आशावादी छैन। तर सङ्गठन र राष्ट्रकै आवश्यकता बमोजिम परिकल्पना गरिएको यो एयरबेस स्थापना गर्ने वा यस अवधारणालाई निरन्तरता दिने जिम्मेवारी भावी प्रधानमन्त्री प्रधान सेनापतिको हो, जसलाई मलाई लाग्दछ। प्रधान सेनापतिका रूपमा मैले मेरो साङ्गठनिक र राष्ट्रप्रतिको जिम्मेवारलाई मैले गम्भीर दायित्वका रूपमा लिएको छु। यही सन्दर्भमा प्रधान सेनापति नियुक्ति भएपछि मेरो बुबाले मलाई भन्नुभएको कुरा तपाईहरू सामु बाँड्न चाहन्छु। आर्मीमा हाम्रा मान्छेले मात्र राम्रो अवसर पाउने अवस्था नआओस्, सम्पूर्ण नेपाली सेनाले चिफ भएर काम गर्नु, त्यसले मात्र सङ्गठन र राष्ट्रको हित गर्दछ। त्यसैगरी कसैका अगाडि शिर झुकाउनु नपरोस् भनेर कहिले नथाक्ने मेरी आमाको निरन्तरताको आशीर्वाद र बुबाकै त्यो आधारभूत निर्देशनलाई शिरोधार्य गर्दै आएको छु र मेरो कमान्डको मूल दर्शन पनि त्यसैलाई मानेको छु। मेरा हजुरबुबा मेजर डम्बरबहादुर थापाको नातिलाई नैतिकवान बनाउने सपना म सिरानीमा हालेरै सुस्ताउने गर्दछु। यही दर्शन बमोजिमको मैले सकल दर्जामा आशाको बीजारोपण गर्न चाहेको थिएँ। तपाईहरूको परिश्रम गरेर मेरो त्यस आशालाई विश्वासमा परिणत गरिदिनु भएको छ। त्यो विश्वास अहिले फैलिएर सङ्गठन बाहिर पनि पुगेको तपाईँ हामीले अनुभव गरेकै कुरा हो। कुनै पनि परिवर्तन सहज हुँदैन भन्ने मलाई थाहा थियो र परिवर्तनका हरेक प्रयासले चुनौतीका पहाडहरूको सामना गर्नुपर्छ र कहिलेकाहीँ खाँदै नखाएको विष पनि लाग्न सक्छ भन्ने कुरामा पनि म जानकार नै थिएँ। स्वाभाविक रूपमा जति ठूलो परिवर्तनको प्रयास हुन्छ त्यति नै ठूलो चुनौती र अवरोधहरू आउँछन्। तर समय क्रमसँगै विगतमा सङ्गठनको चरित्रमा अन्जान बस्ने किन नभएको होस्, त्यसबाट सिर्जित क्षीणीकरणका कारण नेपाली सेनालाई बिस्तारै पद्धति र प्रणालीको सही मार्गमा लैजानै पर्ने महसुस गरी सङ्गठनको हित सुहाउँदो परिवर्तनको ढाँचा अघि सारेको हुँ। विधि कारणबाट आफ्नो संवैधानिक जिम्मेवारी पुरा गर्न पनि नसक्ने अवस्थामा पुग्न सक्ने सम्भावना र गम्भीर विश्लेषण पश्चात मैले तपाईँहरूमा सङ्गठनको अत्यावश्यक सुधारका लागि र यो राष्ट्रका लागि प्रधान सेनापतिका रूपमा असफल भएर जान तयार छु भनेर भनेको कुरा तपाईँहरूमा आज पुनः स्मरण गर्न चाहन्छु। त्यतिखेर मेरो यो कमान्ड दृष्टिकोणले मलाई एक वर्षको अवधि धान्न निकै कठिन एवं चुनौतीपूर्ण हुनेछ भन्ने लागेको थियो। तर आज यहाँसम्म आइपुग्दा सङ्गठनभित्र बहुसङ्ख्यक तपाईँहरूले देखाउनु भएको उत्साह र यसबाट सङ्गठनभित्र र बाहिर समेत गर्दै आएको सकारात्मक प्रभावले आगामी 2 वर्ष अझ विश्वसनीय तवरले थप गतिमा अगाडि जान सकिन्छ भन्ने विश्वास मैले सँगालेको छु। मेरो प्रधान सेनापतिको कार्यकालको पहिलो वर्षमा प्राप्त भएको सफलताले मलाई अबको कार्यान्वयनको वर्षमा थप दृढताका साथ लाग्ने प्रेरणा मिलेको छ। मैले हिरो बन्नका लागि वा सस्तो लोकप्रियताका लागि यति अलि बढी अग्रगामी भएर प्रणाली र पद्धतिमा भएका कमी कमजोरीमा सुधारको प्रयास थालेको होइन। मसँग धेरै सजिला बाटाहरू पनि थिए र छन् पनि, तर मैले कठिन भए पनि सही तरिकाले पदीय दायित्व निभाउने अठोट गरेको हुँ। साँच्चै भन्ने हो भने सङ्गठनका बाधा व्यवधानहरूलाई पन्छाएर गलत पद्धति विकास हुन नसक्ने गरी बाटो बनाइदिने मेरो लक्ष्य छ, ताकि भावी नेतृत्वलाई अल्मलिनु नपरोस्। एक वर्षको समाप्तिसँगै विशेषतः केही समस्याहरू पनि पहिचान गरिएका छन्। तपाईँहरू सबैको साथ, सहयोग र नैतिक बलमा सबै तहमा रहेका घाउहरूलाई आवश्यक परे शल्यक्रिया समेत गर्न र फ्याँक्ने उपचारका लागि आगामी वर्षमा केही कठोर हुन सक्ने सम्भावनालाई तपाईँहरूलाई सजग गराउन चाहन्छु। शल्यक्रिया गर्नुपर्ने घाउहरू टाल्न र छेक्न खोज्नु समयको बर्बादी हो भन्ने मैले गएको वर्ष आर्जन गरेको शिक्षा हो। कार्यान्वयनको अबको वर्षमा समस्याहरूलाई सिधै ओखती मात्र होइन, शल्यक्रिया गरेरै भए पनि उपचार गर्ने कार्य आजैबाट सुरु हुन्छ। नेतृत्व हस्तान्तरणको अर्को वर्षको कार्यक्रम तय गरिनु अघि नै सङ्गठनका क्यान्सरलाई पूर्ण रूपमा निको पारिसक्ने मेरो लक्ष्य रहेको छ। एउटा विषय आज तपाईँहरू सामु म स्पष्ट रूपमा राख्न चाहन्छु। अरूले गरेको गल्ती, कमजोरी र आर्थिक वा अन्य कुनै अनैतिक लाभको पापको भारी मैले किन बोक्ने? अझ त्योभन्दा पनि पेचिलो विषय व्यक्तिले गरेका अपराधको कारणबाट नेपाली सेना जस्तो सङ्गठनको प्रतिष्ठान आँच आउन किन दिने? अझै पनि सच्चिने र सकारात्मक ढङ्गबाट सङ्गठन योगदान पुर्याउने व्यक्तिहरूलाई कुनै धैर्यता गर्नेछु। म फेरि पनि दोहोऱ्याउन चाहन्छु, एकाध व्यक्तिको अनैतिक कार्य र सैनिक चरित्र विपरीतको कामको कारण समग्र सङ्गठन किन बदनाम हुने? यो सङ्गठनिक हिसाबले अत्यन्तै गम्भीर विषय हो। हामी सबैले मनन गर्नै पर्दछ। कोही कसैले गरेको र गर्न सक्ने सङ्गठनको हित विपरीतको कार्यमा नेपाली सेनामाथि भविष्यसम्म पनि प्रश्न चिन्ह खडा हुने र त्यसका कारण पूर्ण निष्ठा, स्वाभिमान र वफादारिताका साथ राष्ट्रसेवामा समर्पित सकल दर्जाले अपहेलित हुनुपर्ने र त्यस्तो गर्न चाहिँ चोखिएर जाने अवस्थाको कल्पना अब गर्न सकिँदैन। नेपाली सेना आर्थिक पारदर्शिता कायम गर्न कुरामा स्पष्ट छ र भ्रष्टाचारको विषयमा शून्य सहनशीलताको नीति अङ्गीकार गरेको छ। आर्थिक पक्षमा यी विषय सङ्गठनका लागि कुनै पनि हालतमा हितकार हुँदैनन्। परिवर्तनको यस अभियानमा अर्को एक दुई महत्त्वपूर्ण विषयहरू पनि सतहमा आएका छन्। राज्यले र नेपाली सेनाले हामी उच्च तहका रणनैतिक र अपरेसनल तहका नेतृत्व दर्जालाई नेपाली सेनाले नदिएको केही छ जस्तो मलाई लाग्दैन। यो अवसर, ज्ञान र अनुभव र यो ओहदा राज्यले हामीलाई मातहतका फौज, यो गौरवशाली सङ्गठन र यो राष्ट्र र नागरिकलाई सेवा गर्नका लागि दिएको हो। मातहतका सिपाही वा नेपाली सेनाका सेवा वा सहुलियत हासिल गर्नका लागि कदापि होइन। यी र यस्ता सोचका परिवर्तन ल्याउने मेरो प्रयास हो। नेपाली सेनाका लागि अहितकारी हुने प्रवृत्तिमा हामीले परिवर्तन ल्याउन पर्दछ। त्यो परिवर्तनको मूल हामी आफू नै हुनुपर्दछ।